नमस्ते, म सुन्दर गुरुङ, ज्याग्दीखोला गुरुङ समाजको अध्यक्ष। ज्याग्दीखोला गुरुङ समाज 2080 सालमा मेरो कार्यकालमा नामाकरण वैधानिक विधिगत रूपमा दर्ता प्रक्रियामा आएको समाज हो, जसको संस्थापक हुनुहुन्छ श्री सुबदार तोयबहादुर गुरुङ। र 2080 पूर्व 2070 साल 5 महिना 2 गते का दिन यसको गठन प्रक्रिया सुरु भएको थियो, जसको नाम तमु एकीकृत समूह भनेर राखिएको थियो। तोयबहादुर गुरुङको संयोजकत्वमा अध्यक्ष इन्द्रबहादुर गुरुङ, सल्लाहकार स्वर्गीय तोरबहादुर गुरुङ लगायत 5 समितिसहित 14 जना सदस्यको रोबरमा गठन भएको एउटा तमु एकीकृत समूह थियो, जो अहिले आधिकारिक दर्ता प्रक्रियामा 2080 सालमा ज्याग्दीखोला गुरुङ समाज भनेर स्थापित हुन आयो। ज्याग्दीखोला गुरुङ समाजमा हालसम्म 42 घर धुरी रहेका छौँ। कालीगण्डकी तटीय क्षेत्रलाई मध्यनजर गरेर यो समाज दर्ता गठन प्रक्रियामा आएको हो। दामाचौर, विजयपुर, तिलकपुर, भम्बक, मटेरी, बनकटा, पिपलछाप, बङ्गराती, भोरले, केलादी लगायत सबैजनाको एउटा सिङ्गो समाज भनेको ज्याग्दीखोला गुरुङ समाज हो। र ज्याग्दीखोला गुरुङ समाजको मूल उद्देश्य भनेको हामी तमु जातिमा चल्ती चलनमा आइरहेको चलनहरू यथासम्भव कायम राखी भोलि आइपरेका विसङ्गतिलाई पार लगाउँदै अर्थात् परिमार्जित गर्दै जो पनि भइआएका चलनहरूलाई यथासम्भव कायम राख्ने र भाषा वेशभूषाको संरक्षण गर्ने यो ज्याग्दीखोला गुरुङ समाजको मूल उद्देश्य हो। र आगामी दिनहरूमा जे जस्ता कार्यक्रमहरू हुन आइरहेका छन्, हुन जान्छन्, यसलाई अझै राम्रोसँग नियालेर अघि पछिका कुराहरूलाई जोडेर हामी अगाडि बढ्ने अपेक्षा गरेका छौँ। हामी तमुहरू प्रकृतिको पुजारी, भूमिपुत्र, पुर्खौँदेखि चलिआएका चलनहरूलाई उजागर गर्नुपर्ने अहिलेको समय देखिएको छ। किन भन्दा आजको पिँढीले हामीले सिकाएनौँ भने कुनै कुराहरू पनि ध्यान प्रवर्धन तथा कुनै पनि चेष्टा नराखेको कारणले यसलाई उजागर गर्नु चाहिँ हाम्रो ठुलो भूमिका रहन्छ। जो जहाँबाट साथ र सहयोग दिनु भइरहेको छ सबैलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो अग्रज तथा समाजको संस्थापक श्री सोबदार तोयबहादुर गुरुङले पनि केही सार्थकता, केही आफ्ना भनाइहरू राखिदिनुहुनेछ भन्ने अपेक्षाका साथ म सानो मेरो भनाइबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय तमु, जय ज्याग्दीखोला गुरुङ समाज। धन्यवाद।
नमस्ते, म गिरबहादुर गुरुङ, यस ज्याग्दीखोला गुरुङ समाजको सचिव तथा तमु पेलु सङ्घ स्याङ्जा जिल्ला कार्य समिति सदस्य, अन्य भाषा धर्म संस्कृतिको सम्मान गर्दै यस तमु जातिको मौलिक धर्म बौद्ध धर्म, भाषा वेशभूषा संस्कृतिलाई जगेर्ना गर्ने यस समाजको मुख्य उद्देश्य रहनेछ। हालसम्म हामी गह्रौँ क्षेत्र गुरुङ समाजले निर्माण गरेका नीति नियमहरू पालना गर्दै आएका छौँ, जसमा हाम्रो प्हच्यु गुरु, क्ल्हेप्री गुरुहरूले हाम्रो जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारहरू गुरुङ संस्कृतिमा आधारित भएर गर्दै आउनुभएको छ। यस कालीगण्डकी सेरोफेरो चापाकोट नगरपालिका र रामपुर नगरपालिकाभित्रका छरिएर रहनुभएका सम्पूर्ण तमु जातिहरूलाई यस ज्याग्दीखोला गुरुङ समाजले एकताबद्ध गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय तमु, जय ज्याग्दीखोला गुरुङ समाज।
हामी भारी लिएर जाँदै।
केही समयमै यहाँहरूको माझ गुरुङ कल्चर, गुरुङ संस्कृतिलाई माया गर्छु, I love Gurung culture भनेर लेखिएका ढाटु, त्यसै गरी विभिन्न हातमा प्ले कार्ड र आफ्नो गुरुङ वेशभूषामा सजिएर पाल्नुभएका छिमेकी जिल्ला स्याङ्जाबाट पाल्नुभएका ज्याग्दीखोला गुरुङ समाजका सम्पूर्ण सदस्यहरू पूर्वतर्फबाट प्रवेश गर्नुभएको छ भने पश्चिमतर्फबाट निस्कनको लागि निवेदन गर्छु भने यहाँहरूको प्रस्तुतिको लागि हामी केही समयपछि यहाँहरूलाई समय उपलब्ध गराउनेछौँ। हामीले निवेदन गरेका छौँ यहाँको झाँकी प्रस्तुतिको लागि केही समयपछि हामीले एकछिन एकछिन राख्नको लागि निवेदन गर्न चाहेँ। कृपया यही हो हाम्रो सफलता र यो सफलताको सङ्केत हो। आफ्नो प्रस्तुति प्रस्तुत गर्दै हुनुहुन्छ ज्याग्दीखोला गुरुङ समाज। अब केही समयमै हामीले औपचारिक कार्यक्रमको शुभारम्भ गर्नेछौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीसँग ज्याग्दीखोला गुरुङ समाजले आफ्नो जुन गुरुङ संस्कृति छ, आफ्नो पहिचान झल्किने संस्कृति, जसलाई सम्वर्धन गर्ने उद्देश्य रामपुर उद्योग वाणिज्य सङ्घले राखेको थियो, आज त्यो पुरा भएको आभास भएको छ। सम्पूर्ण आयोजक परिवारलाई गर्व लागेको छ। छिमेकी जिल्लाबाट पाल्नुभएका गुरुङ समुदायका आदरणीय व्यक्तित्वहरू हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ भने आफ्ना आफ्ना र्यालीमा आउनुभएका सबैलाई पूर्वतर्फको प्रवेशद्वारमा आइदिनको लागि निवेदन गर्न चाहन्छु भने यहाँ विभिन्न संस्कृति झल्किने गीत नाचहरू पनि भइरहेको छ। गुरुङहरूको यो लामा नृत्य हो। लामा नृत्य देखाइरहनु भएको छ यति बेला ज्याग्दीखोला गुरुङ समाजबाट ल्याइएको झाँकी। रामपुर उद्योग वाणिज्य सङ्घ रामपुर पाल्पाले कल्पना गरेको विभिन्न धर्म संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्नको लागि जुन संस्कृति भोलिका पुस्ताले पुस्तान्तरण हुँदैन कि भन्ने पिर गरेको थियो, आज ती संस्कृतिहरूको जगेर्ना गर्दै अगाडि बढिरहेको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ ज्याग्दीखोला गुरुङ समाज। पश्चिमतर्फबाट आफ्नो आसन ग्रहण गर्नको लागि निवेदन गर्न चाहन्छौँ। क्रमैसँग विभिन्न नाचहरू गुरुङ संस्कृतिभित्र रहेका नाचहरू देखाउँदै अगाडि बढिरहनु भएको छ। केही समयपछि यहाँको प्रस्तुतिको लागि हामीले समय दिनेछौँ। यहाँको समूहको नाम हाम्रो लेखनाथ सर र प्रकाश गेवाली सरलाई मञ्चमा लेखाउनु होला। यहाँहरूले प्रस्तुति देखाउनु छ भने केही समयपछि हामीले पुनः यहाँहरूलाई समय दिने गरी अगाडि बढ्नको लागि निवेदन गर्न चाहन्छौँ। यति बेला भने नेपाल स्काउटको ब्यानर देखिरहेका छौँ। कृपया ब्यानर मञ्चतर्फ रामपुर आधारभूत विद्यालय रामपुर 5 पाल्पाबाट सबै गुरुङ समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अगाडि बढिदिनु हुन निवेदन गर्न चाहन्छु। आफ्नो संस्कार संस्कृतिलाई यहाँहरूले गर्नुभएको प्रवर्धनप्रति र संरक्षणप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेला नेपाल स्काउट रामपुर आधारभूत विद्यालय रामपुर 5 पाल्पाबाट आउनुभएका वेशभूषामा सजिएर आउनुभएका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्ने क्रम जारी रहेको छ। यति बेला भने निकै लामो लामबद्ध भएर आउनुभएको ज्याग्दीखोला गुरुङ समाजका सदस्यज्यूहरू विभिन्न संस्कृति झल्किने नाचहरू प्रस्तुत गर्दै अगाडि बढिरहनु भएको छ। यस्तै हामीसँग थुप्रै समूहहरू आइरहनु भएको छ। रामपुर आधारभूत विद्यालयबाट नेपाल स्काउटको टिम यति बेला आफ्नो ब्यानरसहित अगाडि बढेको छ। त्यसै गरी चौथो रामपुर महोत्सव कृषि प्रदर्शनी एवं व्यापार मेला।
आगमन भएको छ। माननीय वन तथा वातावरण मन्त्री, नेपाल सरकारका वन तथा वातावरण मन्त्री एम बहादुर शाहीज्यूको आगमन भएको छ। अब भने म औपचारिक कार्यक्रमको लागि यस रामपुर उद्योग वाणिज्य सङ्घका महासचिव पुरुषोत्तम केसीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कृष्ण दाईलाई। आज मिति 2081 साल माघ महिनाको 15 गते मंगलबार, तदनुसार इस्वी सम्वत 28 जनवरी 2025 का दिन आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी क्षेत्र विकासको आधार भन्दै मूल नाराका साथ रामपुर उद्योग वाणिज्य सङ्घको आयोजना र रामपुर नगरपालिकाको संरक्षणमा आजकै मितिदेखि माघको 27 गतेसम्म सञ्चालन हुन गइरहेको चौथो रामपुर महोत्सव तथा व्यापार मेलामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू लगायत सम्पूर्ण महानुभावमा म कार्यक्रम सञ्चालक यस संस्थाको महासचिवलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रामपुर उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य श्री गीता देवी विकटीलाई
तथा यसै क्षेत्रका लुम्बिनी प्रदेशको पूर्व मुख्यमन्त्री प्रदेशसभा सदस्य माननीय राजेश प्रसाद श्रेष्ठज्यू, लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य एवं प्रदेशसभाका पूर्व मन्त्री माननीय वीरबहादुर राणाज्यू, मञ्चमा आसीन जिल्ला समन्वय समितिका।
यहाँहरूलाई सकेसम्म छोट्याउनको लागि म अनुरोध गर्न चाहन्छु। यस पछाडि गुरुङ समुदायको घाँटी नृत्यलाई हामीले यहाँनिर प्रस्तुत गर्ने बन्दोबस्तमा छौँ। घाँटी नृत्यमा सहभागी आउनुहुने कलाकार साथीहरूलाई आफ्नो घाँटी नृत्य प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस पछाडि यहाँहरूले सकेसम्म समयको पाउनलाई बुझ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसैले यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ज्याग्दीखोला गुरुङ समाज। यहाँहरूले सकेसम्म छुट्याउनुको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ धेरै समुदायका आफ्नै प्रस्तुति रहेका छन्, फेरि यहाँहरूलाई महोत्सवको बिचमा यहाँहरूलाई निमन्त्रणा गरेर हामीले स्टेज दिनेछौँ। यस पछाडि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्यलाई लागि सम्पूर्ण पत्रकारहरूको तर्फबाट।
चाहिँ हाँडी हिँड्नुभयो है। अब बाई बाई। ल पछि साथीहरू चाहिँ जान लाग्नुभएको छ है यहाँबाट। ल राम्रोसँग जानु होला सबैलाई, शुभ यात्रा, बाई बाई।